अहिले ग्रामीण स्तरमा हेर्ने हो भने आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरू जुन सामान्य रूपमा सिटामोलहरू पनि किन्न नसक्ने अवस्थामा हुनुहुन्छ, यी व्यक्तिहरूलाई मध्यनजर गर्दै नगर स्वास्थ्य संस्थाले चाहिँ नि, वडा स्वास्थ्य संस्थाले चाहिँ नि नागरिकको सेवा सुविधामा लागि परिरहेको छ। कतिपय अवस्थामा गुनासो के गर्ने गरेका छन् भने हामीले नगर स्वास्थ्यमा जाँदा पनि निःशुल्क रूपमा औषधि पाउन सकेका छैनौँ, सहजै रूपमा औषधिहरू उपलब्ध गराउन उपलब्ध भएको छैन अथवा यी यस्तै समस्याहरू लिएर थुप्रै आउनुहुन्छ होला। त्यसलाई चाहिँ तपाईँले दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि अथवा वडा स्वास्थ्य संस्थाले चाहिँ नि के के पहल गरिरहेको छ, नागरिकलाई निःशुल्क रूपमा औषधि वितरण गर्नको लागि तपाईँहरूको पहल कदमी के छ, यसको विषयमा हामीलाई प्रश्न पारिदिनुहुन्छ?
हजुरको प्रश्नलाई एकदम धन्यवाद छ। यो चाहिँ कस्तो हो भनेपछि अब अहिले चाहिँ हामी स्थानीय सरकार अन्तर्गतका छौँ होइन, हाम्रो वडामा पनि छुट्टै बजेटहरू एलोकेट भइरहेको हुन्छ होइन। दबाई चाहिँ अहिले तपाईँको जस्तै तपाईँले भने जस्तै अरू ग्रामीण क्षेत्रहरूमा चाहिँ सिटामोलहरू पाउन पनि निकै गाह्रो छ होइन, तर हाम्रो कोहलपुर नगरपालिकामा चाहिँ दबाईहरू जस्तै सर्टेज चाहिँ भएको छैन होइन। अब जस्तै त्यो कहिलेकाहीँ त्यो प्रेसर सुगरको औषधिहरू चाहिँ अब टाइमली अब भनौँ न अब त्यो टेन्डर प्रक्रियामा हुन्छ नगरपालिकाको होइन, त्यसले गर्दा चाहिँ डिले भएपछि हाम्रोमा आउन निकै गाह्रो हुने हो होइन। नत्र अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले औषधिहरू चाहिँ सहज रूपमा चाहिँ हामीले हाम्रो वडामा रहेका बासिन्दाहरूलाई चाहिँ दिइरहेको छौँ औषधिहरू। र अहिले चाहिँ हामीसँग चाहिँ लगभग दबाईहरू पर्याप्त मात्रामै छ।